नमस्ते। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै मैले शिक्षक सेवा आयोगको विभिन्न परीक्षाहरूमा सोधिसकेको प्रश्नहरू साथै अब आउने जुनसुकै प्राथमिक तह, निम्न माध्यमिक तह या माध्यमिक तहको परीक्षामा सोध्न सक्ने अत्यन्तै सम्भावित प्रश्नहरूको सङ्गालो लिएर म उपस्थित भएको छु। आज मैले तपाईलाई खण्ड क ब्रह्माण्ड सम्बन्धी जानकारीको 30वटा महत्त्वपूर्ण प्रश्नहरूसँग परिचित गराउनेछु। आजको यो भिडियो पश्चात तपाईहरूको रेस्पोन्सलाई मध्यनजर गर्दै भोलि मैले यसैको कन्टिन्युटी पाठ 2 का सम्भावित प्रश्नहरू तपाईहरूमाझ म लिएर आउनेछु। अब भने ढिला नगरिकन लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण तर्फ। तपाईहरूले पहिलो प्रश्न कपीमा टिपोट पनि गर्नुहोला, साथै आफूले उत्तर पनि दिने प्रयास गर्नुहोला र उत्तर आइसकेपछि टिपोट गर्नुहोला। र यो सम्पूर्ण जुन मैले बनाएको पिपिटीको पिडिएफ तपाईलाई आवश्यक छ भने तपाई मेरो नयाँ भिजन टेलिग्राम ग्रुपमा जोइन हुन सक्नुहुन्छ। पहिलो प्रश्न रहेको छ, सुपरनोभालाई डटडटको रूपमा चिनिन्छ र यसको सही जवाफ हो डाइङ स्टार। त्यस्तै दोस्रो प्रश्न तपाईहरूमाझ, मङ्गल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन्? मङ्गल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन्? र यसको सही जवाफ फोबोस र डिमोस। यसमा पनि फोबोस ठुलो हो भने डिमोस सानो उपग्रहले चिनिन्छ। कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ? कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ? र यसको सही जवाफ शुक्र ग्रह। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? यसको सही जवाफ लुब्धक। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण। कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? शुक्र ग्रह। कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? शुक्र ग्रह। सूर्य ग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? सूर्य ग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? दुई पटक। ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन्? ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन्? निहारिका र ज्वारभाटा सिद्धान्त।
वायुमण्डलमा ओजन तह कहाँ रहेको छ? वायुमण्डलमा ओजन तह कहाँ रहेको छ? समताप मण्डल। पृथ्वीको औसत व्यास कति रहेको छ? पृथ्वीको औसत व्यास कति रहेको छ? 12,735 किलोमिटर। सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? बृहस्पति। येल्लो प्लानेट भनेर चिनिने ग्रह कुन हो? येल्लो प्लानेट भनेर चिनिने ग्रह कुन हो? शनि ग्रह। सूर्यको अवलोकन गर्न प्रयोग गरिने उपकरणलाई के भनिन्छ? सूर्यको अवलोकन गर्न प्रयोग गरिने उपकरणलाई के भनिन्छ? टेलिस्कोप। सबैभन्दा चम्किलो ग्रह कुन हो? सबैभन्दा चम्किलो ग्रह कुन हो? शुक्र ग्रह। ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? Fireball. The universe of a nutshell का लेखक को हुन्? The universe of a नटसेलका लेखक को हुन्? William Hawkins. पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? सौर्यदिन। सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थालाई कुन ग्रहण भनिन्छ? सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थालाई कुन ग्रहण भनिन्छ? वलय ग्रहण। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायत धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायत धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। सौर्यमण्डल रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको छ? सौर्यमण्डल रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको छ? कमानी आकार। आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? तारामण्डल। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीको अक्ष।
उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? ध्रुव तारा। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? मङ्गल ग्रह। सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? 14 करोड 88 लाख किलोमिटर। चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? 4 घण्टा। सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के भनिन्छ? सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के भनिन्छ? Great Bear. प्रकाश वर्षले के जनाउँछ? प्रकाश वर्षले के जनाउँछ? दूरी। हजुर, आजको यो महत्त्वपूर्ण जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। नयाँ आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि भोलि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।